नेपालको परिप्रेक्ष्यमा सामाजिक क्षेत्रको नेतृत्व गर्ने कुरा अत्यन्त कठिनाइपूर्ण छ। त्यसका धेरै कुराहरू सामाजिक अवरोधहरू, राजनीतिक अवरोधहरू र विभिन्न किसिमका आर्थिक समस्या र सामाजिक समस्याहरूका बावजुद पनि यसलाई यहाँसम्म ल्याइ पुर्याउने र आज उच्च म्यादी सञ्चालनका रूपमा एउटा व्यवस्थित सञ्चालनको अवस्थासम्म ल्याइ पुर्याउने कुरा आफैमा महत्त्वपूर्ण छ। यसप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसले आजको आवश्यकता, आज हामीले 50 वर्ष पुरा गऱ्यौँ, स्वर्ण महोत्सव हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ भन्ने एउटा अर्थ रहला, तर आगामी यसको निरन्तरता जाने कुरा र यसलाई थप व्यवस्थित बनाउने कुरा पनि हामी त्यत्तिकै चुनौतीपूर्ण छ। र मैले मञ्चमा रहिरहँदा नगर प्रमुखसँग मैले सामान्य कुराकानी गरिरहँदा पनि मैले उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय नगर प्रमुखको पहलमा यसका भौतिक संरचना र शैक्षिक गुणस्तरप्रति निकै नै अहिले यसको प्राथमिकताको विषयमा परेको कुरा मैले जानकारी पाएँ। यसप्रति नगरपालिका विशेष नगर प्रमुखलाई म हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। हामी यति बेला देशको समग्र शैक्षिक विकासलाई र हाम्रो शिक्षण प्रतिष्ठानहरूलाई व्यवस्थित र यसलाई हाम्रा गुणस्तरीय शिक्षालाई अगाडि बढाउन सकेनौँ भने हामीले कुनै पनि विकासको कल्पना गर्न सक्दैनौँ, समृद्धताको कल्पना गर्न सक्दैनौँ। सचेत वर्गहरू, त्यो बौद्धिक वर्गहरूको उत्पादन गर्ने एउटा दक्ष जनशक्ति उत्पादन गर्ने पाठशाला, हामी त्यसलाई व्यवस्थापन गर्ने कुरो सबै जुनसुकै राजनीतिक दल होस्, चाहे जुनसुकै सरकारको होस्, हामी सबैको साझा सरोकारको विषय रहेको हुँदा यसको विकास र उन्नति, समग्र विकासको निमित्त राजनीतिक दल नेकपा एमाले यहाँहरूसँग सधैँ सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। तसर्थ मैले विश्वास लिएको छु, साँच्चै नै एउटा कुनै पनि शिक्षण प्रतिष्ठान होस् र कुनै पनि सामाजिक सङ्घ संस्था होस्, विशेषतः शिक्षण प्रतिष्ठानलाई अगाडि बढाउनको निमित्त त्यसको प्रशासकको मूल भूमिका रहनेछ। यसको मूल प्रशासकसँग एउटा आवश्यक भिजन र त्यो किसिमको दूरदर्शिता र कार्ययोजना भयो भने पक्कै पनि त्यसका त्यो विकास भिजनसँग सहकार्य गर्ने किसिमका हजारौँ त्यहाँ चाहिँ स्रोतहरू, हजारौँ तपाईँका चाहिँ हामीसँग आउन सक्ने कार्यक्रमहरू आउन सक्छन्। तसर्थ मलाई लाग्छ यसले नयाँ आकार लिँदैछ। अहिलेको प्रशासकले जुन किसिमको अगाडि बढाउँदै हुनुहुन्छ, यसको आगामी दिनमा यसले +2 आज सञ्चालन गरिरहेको छ। अहिलेको समय सापेक्षित रूपमा यसको अध्ययनलाई अगाडि बढाउँदै अझै थप परिष्कृत रूपमा अगाडि लानेछ भन्ने विश्वाससहित यसको स्तर उन्नति हुनेछ र यसको दीर्घकालीन रूपमा यसको स्थायित्व विकास गर्नको निमित्त यहाँहरू अगाडि बढ्नुहुन्छ विश्वाससहित।